नमस्कार, अर्घा भगवती मन्दिरबाट सबैलाई हार्दिक स्वागत छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित अर्घा भगवती मन्दिर अहिले पुनर्निर्माणको काम भइराखेको छ। खास गरेर यो मन्दिरको व्यवस्थापन पक्ष कसरी सञ्चालन भइराखेको छ, यो व्यवस्थापन समितिले अहिलेसम्म खास गरेर अर्घा भगवती मन्दिर, अर्घा दरबार र अर्घा भगवती मन्दिरको आसपासको ठाउँलाई कसरी व्यवस्थापन समितिले संरक्षण गरेको छ, यसको अवस्था कस्तो छ, यस सम्बन्धी कार्यक्रममा तपाईँलाई हामीले प्रस्तुत गरेका छौँ र यस भिडियो मार्फत ठाउँ गाउँका परिदृश्यहरू पनि अर्घा आसपासका देखाएका छौँ। कार्यक्रम विशेष संवादबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम विशेष संवादमा आज हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 मा रहेको नेपालकै ऐतिहासिक अर्घा दरबार लगायत अर्घा भगवती मन्दिरको बारेमा कुराकानी गर्दैछौँ र यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सरोज भुसाल हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। बेला हामीसँग अर्घा भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सरोज भुसाल हुनुहुन्छ। उहाँसँग आज हामीले खास गरेर यो मन्दिरको ऐतिहासिक चिनारी र यो अहिले बनिराखेको छ यसको बारेमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम नमस्कार हजुर।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ हजुर। अर्घा भगवतीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दुर्गा भगवतीले सबैको कल्याण गरून्, यो पनि म कामना गर्न चाहन्छु।
अनि खास गरेर अब हामी प्रसङ्गतिर लागौँ। यो मन्दिर अथवा अर्घा भगवती मन्दिरको ऐतिहासिक चिनारी अथवा यसको पुरानो इतिहास के छ, यसको बारेमा बताइदिनुहोस् न।
यो अर्घा भगवती भनेको ऐतिहासिक र पुरातात्विक महत्त्व भएको ठाउँ हो। यो मल्लकालदेखि यहाँ गुरुङ राजाले राज गर्थे। यो 1890तिरबाट चाहिँ यहाँ शाहवंशीय राजा सुरु भए। शाहवंशीय राजा सुरु भए। राजा शिवराज शाहले अब जिल्ला राई उहाँबाट के अरे हाम्रो कुमाई गढवालबाट देवता धर्म र स्वयं आफ्नो पनि रक्षाका लागि कुमाई गढवालबाट 1275मा हिँडेर 1390तिर चाहिँ यहाँ आएको भन्ने यसको चाहिँ किंवदन्ती होइन, यसको हिस्टोरिकल प्रमाण छ।
किंवदन्ती छ। हजुर।
यो डाक्टर शङ्करमान बज्राचार्य र जङ्गबहादुर राणाले आफ्नो आत्मकथा र देवीदास भुसालले यसको बारेमा उल्लेख गरेको, नेपाल सरकारले यसको चाहिँ के अरे प्रमाणित गरेको मेची महाकाली भन्ने पत्रिकामा पनि यो उल्लेखित छ र विभिन्न डकुमेन्टमा पनि त्यो कुराहरू उल्लेखित छन् र यो ऐतिहासिक र पुरातात्विक महत्त्वको क्षेत्र हो। यहाँ राजा शाह ठकुरी वंशका राजाले राज्य गर्दथे र यहाँकी भगवतीको, अर्घाकी भगवतीको शक्तिले यो अर्घा राज्य चाहिँ सञ्चालन भएको र यहाँ आइसकेपछि दैविक शक्तिले यो क्षेत्रको विशेष महत्त्व भनेको दैविक शक्तिले दानवीय शक्तिमाथि विजय प्राप्त गरेर सराय नाचको उद्गम स्थल पनि यो क्षेत्र हो। यो अर्घा भगवती नै हो। अर्घा दरबारबाट चाहिँ नि सराय नाचको के अरे सुरुवात हुन्छ भन्ने कुरा पनि छ। त्यहाँ बैरीहरूको महिषासुरका वध गरेको शक्ति स्वरूपेण भगवतीको सबै रूपको पूजा वेदका ऋचाद्वारा हुने यो ऐतिहासिक र यो एकदम के अरे धार्मिक विश्वका सम्पूर्ण सनातनीहरू आएर यहाँबाट भगवतीको साधना गरिसकेपछि आफूलाई चाहिँ दैविक शक्ति प्राप्त भएर र सबै मनोकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने विश्वास छ। र त्यही ढङ्गले यहाँ चाहिँ नि विभिन्न खालका हाम्रा चाहिँ सनातनी धर्मावलम्बीहरू यहाँ आउने र शक्ति स्वरूपेण भगवतीको आराधना गर्ने गर्नुहुन्छ।
भन्नाले यहाँ पूजाआजा कस्तो दैनिक रूपमा हुने गर्छ कि?
दैनिक रूपमा बिहान बेलुका भगवतीको पूजा हुन्छ, पाञ्चायन देवताको पूजा हुन्छ वैदिक विधि अनुसार र विशेष पूजाहरू पनि यहाँ विभिन्न पर्वमा हुन्छ।
हजुर हजुर।
बर्खे दसैँमा 15 दिन हुन्छ, 14 दिन, र चैते दसैँमा 9 दिन विशेष पूजा हुन्छ। शिवरात्रिमा विशेष पूजा हुन्छ। श्रीकृष्ण जन्माष्टमीमा पनि यहाँ भैरवको पूजा यहीँ हुन्छ। यहाँबाट भैरवको मूर्ति पूजा के अरे खप्पर पूजा गरिसकेपछि यहाँबाट लाखे नाच निकालिसकेपछि जिल्लाभरि नै जताततै चाहिँ लाखे नाच निकाल्ने, भैरव नाच निकाल्ने, भैरवको मूर्ति भैरवको पूजा पनि यहीँबाट सुरु हुने हुनाले यहाँ चाहिँ यो विशेष पर्व पूजा हुन्छ। र पछि चाहिँ अब दैनिक चाहिँ पाञ्चायन देवताको र भगवतीको चाहिँ पूजा हुन्छ बिहान बेलुका।
अनि खास गरेर यो मन्दिर अहिले अथवा यो अगाडिपट्टि पुनर्निर्माण भएको देखियो, भइराखेको रहेछ। यो के कारणले गरिँदैछ अथवा किन होला यो पुनर्निर्माण गरिँदैछ, अनि यसको लगानी कति निर्माणमा हुँदैछ, कस्तो छ?
पुनर्निर्माणको चाहिँ सबै डिटेल भनिदिनुहोस्।
ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको नेपालको ए ग्रेडको सम्पदा हो। यो ए ग्रेडका सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गर्ने राज्यको पनि पोलिसी हुन्छ र हाम्रो पनि त्यो खालले आफ्नो देवता, आफ्नो मन्दिर, आफ्नो दरबार, आफ्नो चाहिँ यो धार्मिक यो सामाजिक क्षेत्रलाई कसरी सञ्चालन गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्ने कुरा हामी यहाँका स्थानीयवासीको पनि चाहिँ यसमा हाम्रो इन्ट्रेस्ट हुन्छ। र त्यसै अनुसार यो जेनतेन चलिराखेको थियो। 72 सालको भूकम्पले यसलाई चाहिँ छेदविच्छेद गरायो। मन्दिरको टाउकै थिएन, माथिको थिएन, दरबारमा कोही पनि बस्न सक्ने थिएन, यो पौवामा पनि कोही बस्न सक्ने स्थिति थिएन। त्यो जीर्ण एउटा त यो 500-700 वर्ष पहिला बनेको, अनि त्यसपछि जीर्ण भएर 2024 सालमा नारायण प्रसाद भूषालले चाहिने सभापति भएर टिन यहाँ उपलब्ध गराएर एउटा तालो हटाएर दरबारको अनि मन्दिर त्यो के अरे टिन लाउने झेङ्गटी हटाएर टिन लाउँदाखेरि यतिकै पुनर्निर्माण भयो। त्यो पुनर्निर्माण पनि अहिलेसम्म चलेर 72 सालको भूकम्पले यो चाहिँ हल्लाएर चाहिँ छेदविच्छेद भइसकेपछि यसलाई चाहिँ हामी माग गऱ्यौँ। यो जिल्लाका सबै वडा, पालिका अनि समन्वय अनि माननीयजीहरू सबै हामी यहाँका यो क्षेत्रका सबै जनताहरूको जागरणमा यो चाहिँ नि हाम्रो दरबार भत्कियो, मन्दिर भत्कियो, यहाँको पुरानो संरचना चाहिँ ध्वस्त भयो, यसलाई चाहिँ बनाइदिनु पऱ्यो भनेर हामीले नेपाल सरकारलाई अनुरोध गऱ्यौँ। त त्यही बेलामा यो 2074 सालबाट हामीले यसको पुनर्निर्माणको नेतृत्व गरेर यहाँबाट लाग्यौँ र नेपाल सरकारले 2000 जुलाई 19 भनेपछि 2077मा
हजुर।
यसको चाहिँ नि एउटा डिपिआर स्वीकृति भयो, 74मै स्वीकृति भयो कि 64 करोड यो क्षेत्रको एउटा आउटपुटको बनाउने, एउटा बाहिर चाहिँ बनाउने, एउटा पुरानो संरचना जेका ते राख्ने, एउटा चाहिँ अहिलेको आवश्यकता अनुसारको पनि चिजहरू निर्माण गर्ने भनेर नेपाल सरकारले यसको चाहिँ हामी 64 करोडको बजेटको डिपिआर स्वीकृति पर्यटन मन्त्रालयबाट स्वीकृति गरेर यसको पुनर्निर्माण चाहिँ हामी सुरु गऱ्यौँ। त्यसै अन्तर्गत वर्षेनी यो त बहुवर्षीय योजना भयो, वर्षेनी यसमा राज्यबाट विभिन्न लगानी हुने, सङ्घीय सरकारबाट विभिन्न निकायबाट यसमा लगानी हुने, त्यो लगानीलाई त्यही डिपिआरले चाहिँ नि गाइड गर्दछ। र त्यो लगानी हुने क्रममा यसको यो जुन ऐतिहासिक र पुरातात्विक महत्त्वका चिजको संरक्षण सम्वर्धन गर्नलाई पर्यटन मन्त्रालय अन्तर्गत पुरातत्व विभागले यसको चाहिने प्राविधिक पक्ष, डिजाइनिङ, यसको इस्टिमेट, प्लानिङ पुरानो जस्तो थियो त्यस जस्ताको तस्तै जेको त्यहीले बनाइदिने चाहिँ उसको उसको आफ्नो नर्म्स अनुसार यो सम्पदाको कुनै हिस्टोरिकल उयसमा नबदलिने गरी उसैले इस्टिमेट प्लानिङ गरेका छ। र आउटको चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत विभिन्न निकायहरूले चाहिँ गरेका छन्, नगरपालिकाले पनि गरेको छ। यसरी चाहिँ हामी यसलाई पुनर्निर्माण कार्य जारी छ। यसमा लगभग चाहिँ 12 करोड रुपियाँ, 12 करोड रुपियाँ यो उसलाई पनि जोडिएको छ, हाम्रो यो मोटर बाटोलाई पनि। यो मोटर बाटो पिच भएको छ, यहाँ खानेपानीको व्यवस्था भएको छ।
अब यसमा होमस्टे पनि छ। अब यसमा यो बाहिरबाट वाल आएका यिनी वालहरू अनि यसका बाटाहरू, यिनी हाउट संरचनाहरू पनि छन्, मूर्ति पनि हालिएको छ त्यसैभित्र। अनि त्यो प्रदेश सरकारको र स्थानीय सरकारको पार्टनरसिपमा त्यो मूर्ति बनाउने काम गऱ्यौँ। अनि विश्वमा कोही नभएको अष्टधातुको यहाँको जुन शक्ति स्वरूपेण भगवतीको खास मूल चाहिँ मूर्ति हामी यहाँ निर्माण गरेका छौँ। यो पनि आउटलुकलाई अहिलेका धार्मिक पर्यटकहरूलाई आकर्षित गर्नको लागि र एउटा ऐतिहासिक पुरातात्विक महत्त्वको जानकारी गराउने, एउटा यसको परम्परालाई सञ्चालन गर्ने, एउटा अहिलेको जेनेरेसनमा आवश्यकता भएको यसको परिचय नयाँ नयाँ ढङ्गले भन्दा पुरानो र नयाँ मिसाएर र यसको धार्मिक र पर्यटकीय क्षेत्रको विकास गर्नको लागि हामी यहाँ चाहिँ नि दत्तचित्त भएर लागेका छौँ। त्यसै अन्तर्गत अहिले यसको नेतृत्व मैले गरिरहेको छु। यो क्षेत्रबाट धेरै भएको छ, धेरै निकायहरूको यहाँ सहयोग छ, धेरै धार्मिक मान्छेहरूको, आध्यात्मिक मान्छेहरूको, सामाजिक मान्छेहरूको, राजनीतिक मान्छेहरूको यहाँ चाहिँ सहयोग हामीलाई मिलिरहेको छ। हामीले जे परिकल्पना गरौँ, जे यहाँ आवश्यकता पऱ्यो, यहाँ वाइफाई थिएन, ओल्ड लिङ्कले यो क्षेत्रभरि, यो अर्घा दरबारको वरिपरिको क्षेत्रभरिलाई हुने गरी करिबन 20,000 मान्छेले चलाए पनि फरक नगर्ने परी मेट्रो वाइफाई यो अर्घाको धार्मिक र पर्यटकीय क्षेत्रको विकासका लागि, यहाँको प्रचार प्रसारको लागि यहाँ आएका धार्मिकहरू, धार्मिक तीर्थालु भक्तजनहरूलाई के अरे यो आफ्नो चाहिँ वाइफाई सेवा जुन चाहिँ नेटको इन्टरनेटको सेवा फ्रीमा, कुनै हाम्रो लगानी छैन। ओल्ड लिङ्क कम्पनीलाई म धन्यवाद दिन पनि चाहन्छु, उहाँहरूले हाम्रो एक वचनमा, एक मागमा हाम्रो चाहिँ मागलाई पुरा गर्नुभएको छ। अनि के अरे सिसी क्यामेराको व्यवस्था छ, नेपाल सरकारकै चाहिँ नि चौकी स्थापना गरिएको छ। अब यसमा आवश्यक जे जे पर्ने हो, यो धार्मिक र पुरातात्विक क्षेत्रको संरक्षण सम्वर्धनका लागि जे जे आवश्यकता पर्ने हो त्यो हामी लगभग लगभग जुटाइरहेका छौँ। खानेपानी कन्टिन्यू भइरहेको छ, बाटो पिच छ। त्यसो हुनाले यहाँ आउने तीर्थयात्रुहरूलाई धेरै चाहिँ नि धेरै सुविधाको छ। एउटा होटेल हुन सकेका छैन यो क्षेत्रमा, अरू सम्पूर्ण कुरा चाहिँ भइरहेको छ। अब होमस्टे पनि यो मन्दिरले बनाउँदाखेरि, यो मन्दिरको डिपिआरले एउटा होमस्टे पनि बनाउँदाखेरि यसको चाहिँ पर्यटक आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ वृद्धि हुने कुरा हामीलाई विश्वास छ। अहिले पनि आन्तरिक र बाह्य पर्यटकहरूको यहाँ चाहिँ नि आगमन चाहिँ भयङ्कर भइरहेको छ। जे थियो, जे यो 1800 विक्रम सम्वत 1800 को वरिपरि जे थियो त्यही जो बन्छ, त्यस्तै बन्छ, त्यही शैलीमा बन्छ। त्यो मल्लकालीन शैलीमा जे अवस्थामा थियो त्यस्तै बन्छ। यो दरबार 3 तला थियो, 3 तला बन्छ। जे चिजले बनाइएको थियो त्यही चिज इस्टिमेट गरेको छ। जत्रो बनाइएको थियो, जस्तो बनाइएको थियो त्यही छन्। तिनी यिनी बुट्टाहरू पनि ड्राइगन छन्, फुल छन्, के के छन्, निकालेर चाहिँ काठका बुट्टाहरू त्यही खालको बनाइएको छ। त्यसो हुनाले यो दरबार यो जे ऐतिहासिक निर्माण भएको थियो पुनर्निर्माण पनि त्यही हुँदैछ।
अहिलेसम्म खास गरेर यो निर्माण कार्यमा कति जति लगानी लागेको होला अध्यक्षज्यू हजुर।
दरबारमा? अब यो पौवा बनाउनको निम्ति दुई चरणमा गरेर पुरातत्व विभागले एस्टिमेट प्लानिङ गरेर टेन्डर प्रक्रियाबाट यो 90 लाखमा सम्पन्न भयो। अब यो दरबारको 90 लाखको काम अहिले भत्काउने र पहिलो तलाको काम अहिले जे देखिँदैछ यो सम्पन्न गरेर चाहिँ निर्माण व्यवसायी अहिले बिदा भए र अर्को टेन्डर आज भोलिमै निस्किँदैछ 40 लाखको त्यो बिचको भागको। त्यसपछि त्यो 2-3 महिना त्यो सम्पन्न हुँदा बित्तिकै फेरि अर्को पूर्ण सम्पन्न हुने टेन्डर निस्किन्छ। अब त्यसका लागि चाहिँ कति लाग्छ त्यो उही बेलामा थाहा हुन्छ।
अहिले चाहिँ खास गरेर यो
पूजा चाहिँ अर्घा दरबार क्षेत्रको संरक्षण सम्वर्धनको लागि अहिले यो लगभग 5 वर्षभित्रमा 13 करोड चान्चुन हामी चाहिँ यहाँ खर्च गरिसकेका छौँ। नेपाल सरकारको 13 करोड पैसा ल्याएर र यसको पुनर्निर्माण गर्ने काममा हामी चाहिँ यहाँ सफल भएका छौँ। यो दरबारको मात्रै 90 लाख गत वर्ष खर्च भएको छ। त्यसपछि मण्डपको समेत जोड्दाखेरि 1 करोडै लगभग चाहिँ खर्च भइराखेको छ। त्यसको अधुरो काम चलिराखेको छ। करिबन 4 करोड चान्चुन चाहिँ अब यो दरबारमा पनि खर्च हुनेछ यही वर्षभित्र भने। यो सतलको 90 लाख खर्च भएको छ। यो तल्लो वालको 4 करोड रुपियाँमा टेन्डर भएको हो, 4 करोड खर्च भयो। मूर्ति समेतको 2 करोड रुपियाँ खर्च भयो। अनि 1.5 करोड चाहिँ फेरि तल्लो वालको चाहिँ त्यो गेटदेखि यतापट्टिको भयो। अहिले 38 लाख रुपियाँ चाहिँ पार्किङ र सार्वजनिक शौचालयका लागि भयो। अब यस्तै चाहिँ यहाँ अरू पनि सानातिना काम भइरहेका छन्। यो हुँदाखेरि 13 करोड चान्चुन पैसा यहाँ हामी अहिले राज्यबाट 4-5 वर्षभित्रमा ल्याएर यो ऐतिहासिक धार्मिक पर्यटकीय स्थललाई चाहिँ पुनर्निर्माण गर्न हामी सफल भएका छौँ। हाम्रो लक्ष्य 64 करोड लिएर आएर र यससित सम्बन्धित सबै क्षेत्रहरू, तल जेठी आलमको मन्दिर, तल के अरे हाम्रो यसैसित यसका उपशाखाहरू कुल्यानथानको मन्दिर, नौरथाको मन्दिर, अनि के अरे हाम्रो उहाँ गुफा, अनि के अरे हाम्रो गोसेन थानाको मन्दिर, अनि यहाँ के अरे घाँडेहरूको मन्दिर, यी मन्दिरहरू पनि पुनर्निर्माणको क्रममै छन्। नारायण थानाको मन्दिर, यी पुनर्निर्माण गर्दाखेरि 60-64 करोड रुपियाँ हामी चाहिँ यसमा राज्यको लगानी गराएर यो क्षेत्रलाई धार्मिक तथा पर्यटकीय हिसाबमा ठुलो विकास गर्ने योजनाका साथ अगाडि बढेका छौँ र हामी सफलतामा अगाडि बढिरहेका छौँ।
चाहिँ खास गरेर यो मन्दिरमा अहिले दैनिक जसो श्रद्धालु भक्तजनहरू कति आउने गर्नुहुन्छ, के छ?
अब हामीले गनेका चाहिँ छैनौँ, भक्तजनहरूको चाहिँ चाप बढेको बढी छ होइन, कहिलेकाहीँ 100-150 पनि आउनुहुन्छ, कहिलेकाहीँ अब 50-60 जना पनि आउनुहुन्छ र यो चाहिँ कहिलेकाहीँ 1-1.5 हजार पनि आउने हुन्छ। अब यो चाहिँ यो यति भन्ने हुँदैन, तर यहाँ एकदम यो धार्मिक मान्छेहरूको चाहिँ यहाँ आउने क्रममा भगवतीको चाहिँ आशीर्वाद लिने कुरा चाहिँ बढेको बढी छ, प्रत्येक दिन बढेको बढी छ।
अनि केही के भन्नुहुन्छ श्रद्धालु भक्तजनहरूले, के छ?
अर्घा भगवतीमा आएर अनि यहाँ आइसकेपछि देवीको हामीले पूजाआजा गरिसकेपछि देवीसित हामीले चाहिँ जे हामीले चाहिँ वर माग्छौँ हाम्रो माग चाहिँ पुरा भएको छ, जय भगवती हाम्रो माग पुरा गर्नु होला भनेर आएर भक्तजनहरूले चाहिँ यहाँ आफ्नो कुराहरू बताउनुहुन्छ।
हजुर। अन्त्यमा मैले सोध्न भुलेका, हजुरलाई भन्न मन लागेका यस मन्दिर सम्बन्धी केही विशेष कुराकानी छन् भने राख्न सक्नुहुनेछ अध्यक्षज्यू।
अनि यो विश्वको, यो नेपालकै सम्पदा पहिलो सूचीमा परेको ठाउँ हो।
हजुर।
यसको प्रचार प्रसार र यसको जुन ऐतिहासिक पृष्ठभूमिको बारेमा धेरै अहिलेको न्यू जेनेरेसनलाई थाहा छैन। यसमा कति शक्ति छ, यहाँ आएपछि के पाइन्छ, के हुन्छ भन्ने र यसको ऐतिहासिक यसको पृष्ठभूमिको बारेमा, यसको ऐतिहासिक महत्त्वको बारेमा, यहाँ भएका पुरातात्विक चिजको महत्त्वको बारेमा अहिलेका आउने धार्मिक पर्यटकहरू अहिलेको जेनेरेसनलाई यसको बारेमा जानकारी गराउन सकिएको छैन। यसको प्रचार प्रसार यसको चाहिँ अलि व्यवस्थित ढङ्गले हामी अगाडि बढेर लाग्यौँ भने यसको एउटा त पुनर्निर्माणको क्रममा छौँ, अर्को चाहिँ नि फेरि हामी यसको ऐतिहासिक पृष्ठभूमिलाई आउट दिन सकेका छैनौँ।
हजुर।
अब यसलाई हामी सबै पक्षले चाहिँ सहयोग गरेर यसको ऐतिहासिक पृष्ठभूमि आउट गरिदिने र यसको महत्त्वको बारेमा व्याख्या विश्लेषण गरिदिने, यसको धार्मिक पर्यटकीय हिसाबले यसका सम्भावनाका यसका के के छन्, यहाँबाट हिमालयका चाहिँ माछापुच्छ्रेदेखि गौरीशङ्करसम्मका हिमालका 16वटा रेन्जहरू चाहिँ आँखाले देख्न सकिन्छ। यो यति पवित्र स्थल, यो देवस्थल, यो तीर्थस्थलमा चाहिँ नि सबैले आएर आफ्नो चाहिँ नि शक्ति स्वरूपेण भगवतीलाई चाहिँ एकचोटि साधना गरेर आफ्नो चाहिँ के अरे आफ्नो आफूले चाहिँ आफ्ना मनोकाङ्क्षाहरू पुरा गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
मनोकाङ्क्षा।
सबैलाई यसमा विभिन्न पक्षबाट सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। दुर्गा भगवतीको झन शक्ति प्रदान होस्, उहाँको मनोकाङ्क्षा पुरा होस् भन्ने म कामना गर्न चाहन्छु। अरू के भन्ने अब यहाँबाट?
धन्यवाद हजुर, व्यस्त समय हामीलाई दिनुभयो। नमस्कार।
धन्यवाद सर।